नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सुशासनको गफ नारामै सीमित, भ्रष्टाचार नियन्त्रणमा सरकार असफल, अख्तियारले ठुला माछा समात्न सकेन, सरकारकै संयन्त्र शङ्काको घेरामा, नागरिकको आक्रोश।
संघ र प्रदेश सरकार बीचको लडाईँ पेचिलो बन्दै अधिकार नपाएपछि मुख्यमन्त्रीहरू पुनः काठमाडौँ केन्द्रित, प्रधानमन्त्रीकै कारण सङ्घीयता धरापमा परेको आरोप।
विज्ञान तथा प्रविधिको उत्पादन नै समाजमा अभिशाप बन्दै, सामाजिक सञ्जालको दुरुपयोग चिन्ताको विषय, मोबाइलको लतले बालबालिकाको स्वास्थ्यमा असर।
प्राइम समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएको छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले सबै संयन्त्रलाई परिचालन गरेको र यसले सकारात्मक परिणाम दिइरहेको दावी गरे। प्रधानमन्त्री दाहालले यसो भन्दै गर्दा नेपाल भ्रष्टाचार हुने मुख्य देशहरूको सूचीमा भने सधैँ परि नै रहने गरेको छ।
भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रलाई प्रचलित कानुन बमोजिम प्रचार परिचालन गरी पनि रहेको छ। त्यसको केही सकारात्मक परिणाम समेत हासिल नभएका होइनन् र अहिले आम नागरिकमा थोरै भए पनि भ्रष्टाचार विरोधी अभियान चलेको हुनाले आशाको केही रक्त सञ्चार भएको अनुभूति पनि मैले यो बीचमा गरेको छु।
अघिल्लो वर्षको माघ 17 गते ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपाल 110औं स्थानमा रहेको तथ्याङ्क सार्वजनिक गर्यो। जति बेला देशको बागडोरी नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हालिरहेका थिए। त्यसको ठिक 10 महिनापछि नेपालको अवस्था सुध्रेको छ, जनतामा आशा जाग्न थालेको छ भनेर प्रधानमन्त्री प्रचण्डले भन्दै गर्दा अवस्था भने ठिक उल्टा देखिन्छ। बितेको 10 महिना यता नेपालमा भएका केही भ्रष्टाचारका काण्डहरूलाई हेर्ने हो भने पनि त्यसको पुष्टि हुन्छ। बितेको 10 महिना यता तिनै माओवादी केन्द्रका नेता र तिनका सन्तानहरू नै प्रत्यक्ष संलग्न रहेर भएका भुटानी शरणार्थी काण्ड, ठुला सुन काण्डहरू भए। पछिल्ला दिनहरूमा पनि यो क्रम रोकिएको छैन। पछिल्लो समय एनसेलको सेयर खरिद बिक्रीमा भएको अरबौं घोटालाको काण्डले पनि भ्रष्टाचार कसरी र कुन हदसम्म मौलाइरहेको छ भन्ने चित्रित गरेको छ।
वास्तवमा चाहिँ अब नेपालमा सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने भनेर चाहिँ सरकारहरू आउँछन् है, तर वास्तविक रूपमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुन सकेका पनि छैन। र भ्रष्टाचार चाहिँ यो घट्दैछ भनेर चाहिँ सन्तोष लिने ठाउँहरू पनि चाहिँ देखिँदैन। मूलत के छ भने हाम्रो मुलुकको चाहिँ जुन यो राष्ट्रिय अर्थतन्त्र छ, यो राष्ट्रिय अर्थतन्त्र चाहिँ धराशायी बनाएको यो चाहिँ यो राजनीतिक तहमा हुने भ्रष्टाचारहरूले गर्दाखेरि हो।
अघिल्लो वर्षहरूको तथ्याङ्कलाई हेर्दा पनि नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा जहिल्यै अगाडि देखिन्छ। ट्रान्सपरेन्सीले राजनीति विरुद्ध न्याय लगायत 6वटा मापदण्डको आधारमा देशहरूलाई वर्गीकरण गरी भ्रष्टाचारको सूचाङ्क सार्वजनिक गर्ने गरेको छ।
चाहिँ राष्ट्रिय स्तरमा हैन राजनीतिक नेतृत्वहरूबाट गरिएका भ्रष्टाचारहरू छन्, तिनीहरूमाथि छानबिन हुन्छ, अनुसन्धान हुन्छ र तिनीहरूमाथि चाहिँ कारवाही हुन्छ भनेर चाहिँ विश्वास गर्ने चाहिँ ठाउँ छैन। त्यस हुनाले हाम्रो मुलुकको स्थिति चाहिँ दिन प्रतिदिन चाहिँ वास्तवमा चाहिँ के भनौँ, सुशासनको दृष्टिकोणले अत्यन्त चाहिँ कमजोर हुँदै गएको चाहिँ अवस्था छ। मुलुकको शासन व्यवस्थाप्रति नै मान्छेहरूले चाहिँ विश्वास राख्न छोडिसकेका छन्।
सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त हो। भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यका सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक लाग्नुपर्ने हो। तर तिनै संयन्त्र र तिनका पदाधिकारीहरू नै भ्रष्टाचार काण्डहरूमा सक्रिय भइदिँदा राज्यमाथि थप चुनौती देखिएको छ। सरकार त्यसले रोक्न चुकिरहेको छ। भ्रष्टाचार नियन्त्रणको मुख्य जिम्मेवारी पाएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग ठुला ठुला भ्रष्टाचार काण्डका फाइलहरू थन्काएर उही सानातिना कर्मचारीलाई समात्ने काममा मात्रै लाग्ने गरेको छ। भ्रष्टाचार नियन्त्रण गर्न ठुला साना सबैले कडाभन्दा कडा कारबाही मात्र होइन, सरकारको नीति र कानुन परिवर्तनमा पनि ध्यान दिन जरुरी छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि आवश्यक कानूनको कार्यान्वयनको तयारी भइरहेको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 का सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले भ्रष्टाचार लगायत अन्य गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानूनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको जानकारी दिएका हुन्। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानूनी व्यवस्था गर्न लागि उनको भनाइ छ।
भ्रष्टाचार लगायत अन्य गैरकानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनःप्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी पनि भइरहेको छ। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था गरिँदैछ। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील छ।
कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख आयुक्त किशोर कुमार सिलवालले मुलुकको समग्र विकासमा भ्रष्टाचार बाधक बनेको उल्लेख गर्दै यसको निवारण गर्न सरकारी र गैर सरकारी निकायबीच सहकार्य आवश्यक रहेको बताए। उनले भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज स्थापना गर्न आयोग क्रियाशील रहेको जिकिर गरे।
देशमा फैलिएको भ्रष्टाचारको जालो व्यापक छ। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्नेहरूको सञ्जालभन्दा अनैतिकहरूको सञ्जाल ठुलो छ। कमाउ अड्डामा जानुपर्ने अर्जुन दृष्टि तथा जसरी भए पनि आर्थिक समृद्धिको समेत सबैको आवश्यकता परेको छ। यसैले भ्रष्टाचार नियन्त्रणको लागि विज्ञहरूले जतिसुकै उपाय सुझाए पनि भ्रष्टाचारको नियन्त्रण जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सकेको छैन। सर्वसाधारणको दृष्टिमा राष्ट्रको कुनै पनि पदाधिकारी वा राष्ट्र सेवक चोखो छैनन् भन्ने यत्र तत्र सर्वत्र व्यक्त भइआएको छ।
संयुक्त राष्ट्रसङ्घ महासभाले 9 डिसेम्बरलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार नेपालले पनि हरेक वर्ष यस दिवस मनाउँदै आएको छ। भ्रष्टाचार विरुद्ध विश्वव्यापी ऐक्यबद्धता भन्ने नाराका साथ यस वर्ष महासन्धिका पक्ष राष्ट्रले महासन्धिको 20औं वर्ष पुगेको अवसरमा विशेष रूपले यो दिवस मनाइरहेका आयोगले जनाएको छ।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा बाँकेको नेपालगञ्जमा नेपालगञ्ज वाकाथन आयोजना गरिएको छ। नेपाल प्रहरीको ब्यान्ड बाजा, विभिन्न सांस्कृतिक प्रस्तुति, झाँकी प्रदर्शन, पर्चा पम्पलेट बोकी वाकाथन आयोजना गरिएको हो। तेस्रो पटक आयोजना भएको वाकाथनले नेपालगञ्जको परिचय बढाउने आयोजकले विश्वास गरेको छ। सन् 2003 को डिसेम्बर 9मा संयुक्त राष्ट्रसङ्घीय महासभाले भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरेपछि हरेक वर्ष उक्त दिवस मनाउने प्रचलन नेपालगञ्जमा थालनी गरिएको आयोजक वास नेपालका निर्देशक नमस्कार शाहले जानकारी दिए। वाकाथनको व्यवस्थापन विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा भएको हो। वास नेपालले आयोजना गरेको वाकाथन स्थानीय गणेशमान चोकबाट सुरु भई बीपी चोक हुँदै धम्बोझी चोकमा पुगेर समापन समेत गरिएको थियो।
घर घरमा माओवादी, जनजनमा माओवादी भन्ने नाराका साथ सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले जनतासँग विशेष रूपान्तरण अभियान चलाइरहेको छ। देशका सबै जिल्लामा रूपान्तरण अभियान चले पनि जनताको उत्साहप्रद उपस्थिति भने देखिएको छैन। अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार भए पनि जनचाहना अनुसार सरकारले काम गर्न नसक्दा त्यसको असर माओवादीको अभियानमा परेको राजनैतिक विश्लेषकहरूको भनाइ छ।
नेकपा माओवादीले 10 वर्ष जनयुद्ध लड्यो। त्यसकै बलमा गणतन्त्र, सङ्घीयता तथा धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण विषय मुलुकले हासिल गर्यो। तर राजनीतिक उद्देश्य पूरा भए पनि जनताको जीवनस्तर उकास्ने काममा नेताहरू उदासीन भए, जसको कारण व्यवस्थाकै विरुद्धमा विकल्प खोज्ने सम्मका बहस सुरु भएका छन्। यस्तो अवस्थामा प्राप्त उपलब्धिको रक्षा र सरकारले गरेका सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेको प्रगतिको जानकारी दिन माओवादीले गत भदौ 16 गतेदेखि 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरिरहेको छ। देशका 77 जिल्ला र 753 स्थानीय तहमा माओवादी केन्द्रका शीर्ष नेता र स्थानीय नेताहरूले सरकारले गरेका कामको बारेमा जनतालाई अवगत गराइरहेका छन्। तर उनीहरूको अभियानमा जनताको उपस्थिति भने न्यून रहेको छ। यतिसम्म कि माओवादीको रूपान्तरण अभियानमा स्थानीय नेता तथा कार्यकर्ता समेत अनुपस्थित हुने गरेको अवस्था छ। तर माओवादी केन्द्रका सचिव तथा मधेस प्रदेश इन्चार्ज लीलामणि पोखरेल संगठन विस्तारका लागि भएको र चुनावी अभियान नभएकै कारण उपस्थिति कम भएको बताउँछन्।
उत्साह भनेर जुन बेला निर्वाचनको बेलामा मान्छेहरूको ओहोर दोहोर प्रचार प्रसार व्यापक हुने गर्दछ नि, त्यही ढङ्गको चासो, त्यही ढङ्गको चर्चा नहुने हुँदो रहेछ। किनभने पार्टी निर्माण भनेको अलि मोनोटोनस हुन्छ, अलि चाहिँ नि पार्टी निर्माण भनेको त खर्च गर्न जाने, खर्च गरेर कार्यकर्ता हिँड्ने हो, त्यो आफ्नो खल्तीको खर्च गरेर हिँड्ने। चुनावको बेलामा के हुन्छ, चुनावको उम्मेदवारको पछाडि लावा लस्कर लाग्ने हैन, त्यसले खर्च पर्छ, खानपिन आदि इत्यादि हुन्छ। अहिले त हामी जनताको घर दैलोमा गएर खानपिन त जनताको घरमा गएर हामी गर्ने गरेका छौँ।
संसदीय निर्वाचनका क्रममा माओवादीले जनतालाई बाँडेको सपना पूरा नभएका कारण पनि जनताले माओवादीको कार्यक्रममा उपस्थिति कम जनाएको हुन सक्ने अनुमान समेत गर्ने गरिएको छ।
हाम्रो सरकार, हाम्रो नेतृत्वको सरकार काम किन हुन सकेन, काम किन भएन, यहाँ विकास भएन, यहाँ सिँचाइको भएन, यहाँ ट्युबवेलको भएन, यहाँ बिजुली भएन आदि इत्यादि कुरा उठ्ने गरेका छन्, नउठे होइन। हामीले जुन आर्थिक नीति लागू गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेसले ठ्याक्कै त्यही नीति त लागू गर्न चाहँदैन। तर के हो त भने यो सन्तुलनमा चलाउनु पर्ने सरकार भएको हुनाले हामीले भनेका कुराहरू मात्रै नहुने यस्ता यस्ता प्रश्नहरू छन् जुन हामीले प्रारम्भमा के भनेका थियौँ भने यी हामी गर्छौँ भन्नु भनेका थियौँ। गर्छौँ भनेको चिजलाई अड्किसकेपछि त गाह्रो हो नि त।
माओवादीलाई नजिकबाट निहालिरहेका त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर रामकृष्ण तिवारी पनि नेतृत्वले जनभावनाको कदर गर्न नसक्दा जनता निराश भएकाले दलको राजनीतिक कार्यक्रममा जनताको उपस्थिति कम भएको हुन सक्ने बताउँछन्।
जनताको चाहिँ घर दैलोमा चाहिँ कसरी चाहिँ सुविधा चाहिँ सम्पन्न बनाउने भन्ने किसिमको कुराहरू खाका खोजेर त्यही अनुसारले जाने जुन बेलामा त्यसलाई चटक्क चाहिँ एकातिर चाहिँ छोडेर अब यो फेरि चाहिँ चुनावकै हिसाबमा चाहिँ जनतालाई चाहिँ के अरे घर दैलोमा चाहिँ भोट देऊ हामीलाई, अब 84मा भोट देऊ भनेर चाहिँ जाँदाखेरिमा जनताले यो सधैँ भोट मात्रै भन्ने, हामीले हिँड्ने बाटो भने धुलै छ, हामीले चाहिँ खानेपानीको अवस्था भने त्यही छ, स्कुलको अवस्था त्यही छ, स्वास्थ्यको त्यही छ भने यावत किसिमको जुन समस्या यथावतै छ। जिताएर पठाइयो, प्रतिनिधि पठाइयो, अब केही हुन्छ भनेर गएको फेरि त्यो फेरि चुनावकै कुरा गरिरहेछ भनेपछि त्यो हिसाबले गर्दाखेरि पनि जनता यो पटक पटक चाहिँ चुनावी माहौलमा मात्रै के अरे चाहिँ सरिक गराउन खोजेका हुनाले उनीहरू चाहिँ यो त्यति उत्साहजनक चाहिँ नभएको हो कि।
माओवादीको 3 महिने जनतासँग विशेष अभियान दशैं र तिहारका कारण 1 महिना लम्बिएको छ। आगामी पुस 15 गते समापन गरिने उक्त अभियानले माओवादीको जनतासँगको सम्बन्ध झन प्रगाढ बनेको नेताहरू बताउँछन्। तर अवसर र चुनौतीका बीच सत्ता सम्हालिरहेका प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता व्यवहारमा कार्यान्वयन गर्न नसक्दा चरम निराशा र असन्तोष बढेको छ, जसको परिणामस्वरूप प्रतिपक्ष मात्र होइन सत्ता साझेदार दलले नै सरकारको विकल्प खोज्नुपर्ने अभिव्यक्ति दिन थालेका छन्।
सङ्घीय सरकार र प्रदेश सरकार बीचको अधिकारको लडाईँ झन्झन पेचिलो बन्दै गएको छ। प्रदेश सरकारले सङ्घीय सरकारलाई अधिकार प्राप्तिका लागि दिएको अल्टिमेटम सकिँदा पनि सङ्घको ध्यानाकर्षण नभएपछि प्रदेश र सङ्घको द्वन्द्व थप बढेको हो। यो सँगै अधिकार प्राप्तिका लागि प्रदेशका मुख्यमन्त्रीहरू पुनः सङ्घीय राजधानी धाउन थालेका छन्।
संघीय सरकारले प्रदेश सरकारलाई अधिकार नदिएपछि प्रदेश सरकारका मुख्यमन्त्रीहरू पुनः काठमाडौँ धाउन थालेका छन्। संविधानमै भएको अधिकारलाई आफू मातहत ल्याउन नपाएपछि मुख्यमन्त्रीहरू पुनः राजधानी केन्द्रित बनेका हुन्। गत कार्तिक 23 गते मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रदेशका अधिकार प्रदेशलाई नै दिन माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। उनले प्रदेश प्रहरी समायोजन, संघीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या र अभियोजन लगायतका 6 बुँदे माग सम्बोधन गर्न 30 दिनको अल्टिमेटम दिएका थिए। शनिबार 30 दिनको अल्टिमेटमको समय सकिएसँगै मुख्यमन्त्री यादव काठमाडौँ आइपुगेका छन्। उनले आइतबार संवैधानिक अधिकारको विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्ने भएका छन्। प्रचण्डसँगको वार्ता सकारात्मक नभए आन्दोलन थाल्ने उनको चेतावनी छ।
सन्तोषजनक कार्यान्वयनप्रति प्रतिबद्धता आयल त ठीक बा, न तो हमनी काठमांडू में धरना धरम आ अपने लोगन से अनुरोध बा सब दल मिल के कम से कम जिला के सदर मुकाम में शांतिपूर्ण आंदोलन करे के होई। जब तक हमनी संघर्ष न करम तब तक कार्यान्वयन होए के अवस्था नहीं देखे।
मुलुक संघीयतामा गएको 8 वर्ष भइसक्दा समेत प्रदेश सरकारले पाउने संवैधानिक अधिकार पाएको छैन। संविधानले नै दिएको अधिकारको विषयमा संघीय सरकार र प्रदेश सरकारबीच कुरा नमिल्दा असमझदारी बढ्दै गएको छ। संविधानमा स्पष्ट व्यवस्था भएको अधिकार एकले अर्कोलाई हस्तान्तरण नगरी हस्तक्षेप गर्न खोज्दा संघ र प्रदेश बीच द्वन्द्वको अवस्था सिर्जना भएको छ। संघीयता कार्यान्वयनमा गइसकेपछि संघ, प्रदेश र स्थानीय तहमा दुई पटक निर्वाचन सकिएर दोस्रो पटक सरकार बनिसक्दा पनि प्रदेश सरकारहरू अधिकारकै खोजीमा भौतारिरहनु परेको छ। प्रदेशको अधिकार प्रदेशले नै पाउनुपर्ने विषयमा सबै प्रदेशका राजनीतिक दलहरू एकै ठाउँमा उभिएका छन्। संघले प्रदेशलाई अधिकार नदिएकोमा प्रदेशका सत्तादेखि प्रतिपक्षी समेत असन्तुष्ट छन्।
सबै अधिकारहरू अठ्याएर आफ्नै हातमा राख्ने र केन्द्रीय सरकार बलियो बन्ने, तलका चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरूलाई चाहिँ पङ्गु बनाउने यो काम केन्द्र सरकारले अहिलेसम्म गरिरहेको छ। राजनीतिक नेतृत्वलाई ब्युरोक्र्याटहरूले आफ्नो हातमा रहेको अधिकार तल चाहिँ प्रक्षेपण गर्नको निम्ति नदिन प्रभाव पारिरहेका छन्, रोकिरहेका छन्। त्यसकारण अहिले मुलुक सङ्घीय राज्य भने पनि सङ्घीय राज्य यथार्थमा बन्न सकेको छैन र जनताले अधिकार प्राप्त गर्न सकेका छैनन्।
आफ्नो अधिकारको खोजीमा केही दिन अघि मात्रै प्रदेशका गृहमन्त्रीहरू राजधानीमा न्याय खोज्दै आएका थिए। उनीहरूले पनि प्रदेश समायोजनको मुद्दा बोकेर सिंहदरबारदेखि बालुवाटारसम्म चहारेका थिए।
समायोजन ऐन प्रहरीको बनेर पनि कार्यान्वयन नगरेको र सँगसँगै निजामती को यो सङ्घीय निजामती ऐन आजसम्म बन्न नसकेको जुन अवस्था छ र अरू अरू पनि ऐनहरू, ती ऐनहरू संविधानमा व्यवस्था भए बमोजिम छिटोभन्दा छिटो बन्नु पर्यो।
मधेस प्रदेश बाहेक अन्य प्रदेशका मुख्यमन्त्रीहरूले पनि प्रदेशलाई अधिकार नदिए सिंहदरबारमा धरना दिने चेतावनी दिइरहेका छन्। संविधानले दिएको अधिकार प्रयोगका सम्बन्धमा नै संघीय र प्रदेश सरकारबीच विवाद बढ्दा संघीयताप्रति नै आम नागरिकको भरोसा टुट्दै गएको छ।
संविधानले दिएको प्रदेशको अधिकार प्रदेशमै ल्याउनका लागि सिंहदरबारमा गएर धरना दिन पनि सकिन्छ र म चाहिँ यो छिटै आएन भने र उहाँहरूले तदारुकता देखाउनु भयो भने सिंहदरबारमा म आफै गएर मुख्यमन्त्रीको हिसाबले सिंहदरबारभित्र धरना दिन्छु।
संविधानको धारा 57ले संघ, प्रदेश र स्थानीय तहमा राज्य शक्तिको बाँडफाँड गरेको छ। जसअनुसार संघले 35वटा विषयमा एकल अधिकार, प्रदेशले 21वटा एकल अधिकार प्रयोग गर्न पाउँछन्। लामो समयदेखि एकलौटी रूपमा अधिकार जमाएर बसेको संघ सरकारले आफ्नो अधिकार नै कटौती हुने देखेपछि प्रदेशलाई अधिकार दिन नखोजेको विज्ञहरू बताउँछन्।
सरकारको शक्ति के हो? सत्ताको शक्ति हो नि। सरकारको सत्ता सञ्चालन गर्ने जुन प्रविधि छ, जुन अधिकार क्षेत्र छ, त्यो नै शक्ति हो। त्यो शक्ति हस्तान्तरण भएर प्रदेशमा गयो भने आफू कमजोर हुने, प्रदेशहरू बलियो हुने भन्ने जुन छ नि, त्यो कुराको आशंका छ।
संघीय सरकारले नै प्रदेशलाई अधिकार दिन आनाकानी गरेपछि दुई सरकारबीच फाटो आइरहेको छ। यसले भर्खरै स्थापित हुँदै गएको संघीयताको आवश्यकतामाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना गरेको छ।
विज्ञान र प्रविधिको विकाससँगै मोबाइलमा अधिकांश मानिसको पहुँच पुगेको छ। आजभोलि प्राविधिक उपकरणहरू चलाउन नजान्ने मानिस बिरलै भेटिन्छन्। यसले मानिसलाई ससाना काममा पनि उपकरणमा भर पर्नुपर्ने लत बसिसकेको छ। त्यसमा पनि मोबाइलको लतका कारण विशेष गरी बालबालिकाहरू मानसिक रोगको चपेटामा फसिरहेका छन्।
पछिल्लो समय मानिसहरू मोबाइल फोन बिना केही घण्टा त के केही मिनेट पनि बिताउन नसक्ने भइसकेका छन्। सिधा भाषामा भन्नुपर्दा अचेल मोबाइल फोन हरेक मानिसको जीवनमा महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। मोबाइल फोन बोक्ने अधिकांशलाई यसको लत नै लाग्ने गरेको छ। विशेष गरी बालबालिकामा यो लतले नराम्रो असर गरेको पाइएको छ।
अहिलेका बालबालिकाहरू आफूलाई मोबाइलबाट एकछिन पनि टाढा राख्न चाहँदैनन्। खाना खुवाउन, लुगा लगाउन वा अन्य जेसुकै काम गर्नका लागि पनि बालबालिकालाई मोबाइल दिएर फकाउनु पर्ने अवस्था छ। मोबाइलको लतले बालबालिकामा बाहिर गएर खेल्ने, आफन्त वा चिने जानेका मानिससँग बोल्ने, साथीभाइ बनाउने, घुलमिल गर्ने व्यवहार हराउँदै गएको छ। सुरुमा छोराछोरी रुँदा पनि मोबाइल नै दिएर फकाउने अभिभावक लत बढ्दै गएपछि चिन्तित बन्न थालेका छन्।
छोरीको चाहिँ छोरीका दुईटा छन्। अब मोबाइल भनेपछि भुतुक्कै हुन्छन् उनीहरू, हेरिया छ हेरिया छ 24 घन्टा। यसलाई अब कसरी छुटाउने कसरी छुटाउने जस्तो भइसकेको छ। मान्नै नमान्ने नि। अब होमवर्क गर्नु पऱ्यो भने पनि झगडा गरिदिने, अब मोबाइल लिएर बस्ने, एकछिनपछि एकछिनपछि भनिदिने।
अभिभावक तथा विद्यालयहरूको कारणले नै बालबालिकाहरूमा मोबाइलको लत लागिरहेको छ। आमा बुबाले आफ्नो काममा बाधा नपुर्याउन् भनेर छोराछोरीलाई मोबाइल दिएर भुलाउने गर्छन्। मोबाइल चलाउँदै गरेको बच्चाको हँसिलो अनुहार देखेर मक्ख पर्ने अभिभावकले यसबाट पर्न सक्ने असरको कुनै हेक्का नै राखेका छैनन्। पछिल्लो समय विद्यालयहरूले पनि विद्यार्थीहरूलाई प्रविधि मार्फत पढाउने बहानामा मोबाइलको लत बसाइरहेका छन्।
फेरि स्कुलहरूले पनि अलिकता कस्तो गर्यो भन्नुहोस्, यो कोरोना टाइमपछि ग्याजेट्सहरू हेर्नु न, युकेजी एलकेजीको बच्चाहरूलाई पनि अनलाइन क्लासेस। अहिले पनि कति स्कुलहरूमा अब कति एपहरू छन् होइन। एज अ पेरेन्ट मैले पनि स्कुलमा गएर कम्प्लेन गर्दाखेरि उहाँहरूले के भन्नुभयो, होइन यो एप चाहिँ अब बच्चाहरूलाई एक ठाउँमा बस्नको लागि गरेको हो भनेर। So what I complain was, अब दिनभरि त बच्चा स्कुलमा छ, हामी एप किन युज गर्ने?
मोबाइल फोनबाट निस्किने रेडिएसन बालबालिकाको लागि धेरै नै हानिकारक हुन्छ। यसको दुष्प्रभावले बच्चाहरूमा श्वास प्रश्वास, बोल्ने, खाने र सिक्ने क्षमतामा कमी आउँछ। मोबाइलको लत लागेपछि हातमा फोन नभएसम्म बच्चाहरू बेचैन तथा आक्रामक हुने गर्छन्। मोबाइलकै कारणले बालबालिकाको मानसिक विकासमा समेत बाधा पुग्ने गरेको छ।
जतिका कम्युनिकेट गरेर सिक्थ्यो बच्चाहरूले, एउटा ग्याजेटसँग त दोहोरो कम्युनिकेसन त खासै भएन। अर्को चिज कस्तो हुन्छ भनेपछि फिजिकल एक्टिभिटी अलि रिटार्डेड हुन गयो, फिजिकल एक्टिभिटी भएन। अनि कतिपय समयमा त्यो पेरेन्टल कन्ट्रोल नभएपछि बालबालिकाहरूको लागि अब कस्तो खालको मेसेजेसहरू कन्भे भइरहेछ भनौँ न, त्यो एग्रेसिभ कन्टेन्टको छ कि सेक्सुअल कन्टेन्टको छ कि, बाउन्ड्री नै उहाँहरूले राख्नु भएको छैन भने त बच्चाहरूलाई नेगेटिभ असर पनि त गर्ने भयो त्यसले।
बालबालिका मात्र होइन, अहिले हरेक उमेर समूहका मानिसमा मोबाइलको धेरै थोरै लत लाग्ने गरेको छ। यसमा विभिन्न किसिमका सामाजिक सञ्जालले आगोमा घिउ थप्ने काम गरेको छ। मोबाइलको सहजै पहुँचमा रहेका सामाजिक सञ्जालहरूले बालबालिकालाई समग्रतामा असर गरिरहेको छ। यसप्रति सबै नागरिक सचेत बन्न आवश्यक देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनालाई सफल बनाउनै पर्ने बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा 2080 अन्तर्गत शनिबार गोर्खामा आयोजित कार्यक्रममा ओलीले बुढी गण्डकी परियोजना सफल बनाउन पछि हट्न नहुने बताएका हुन्। बुढी गण्डकी आयोजना निर्माण गर्न ठूलो क्षेत्रफलका लागि धेरै रकम मुआब्जा दिइसकेकाले पनि यसलाई निर्माण गर्नै पर्ने उनको भनाइ छ। नेपालका परियोजना नेपाललाई फाइदा हुने गरी जुन देशले बनाउँछु भन्छन् त्यही देशलाई दिनुपर्ने ओलीले स्पष्ट पारे। उनले एउटा छिमेकीलाई परियोजना दिनै पर्ने, अर्कोलाई दिनै नहुने भन्ने हुन नसक्ने स्पष्ट पारे।
नेपालको कुन परियोजना नेपालका लागि फाइदा हुने गरी कुन देशले लगानी गर्छ, हामी त्यसै देशलाई बनाउन दिन्छौँ र नेपालले फाइदा जहाँबाट पाउँछ त्यहीँबाट लिन्छौँ। अब एउटा देशलाई एउटा छिमेकीलाई दिनै नहुने, अर्कोलाई दिन पर्ने, जीएमआरले अप्पर कर्णाली नबनाएको 15 वर्ष भयो, फेरि पनि अर्को आयोजना पनि उसैलाई दिनुपर्ने, अथवा हामीले अलिकति कहिले कहिले बढी गफ पनि गर्छौँ।
अहिलेको अवस्थामा नेपाल सरकार आफैले ठूला ठूला आयोजनाको काम गर्न नसक्ने उनको भनाइ छ। ओलीले कर्मचारीलाई तलब खुवाउने, ऋण लिने सरकारले कर्णाली जस्ता ठूला आयोजना आफै बनाउँछौँ भन्ने कुरा गफ मात्र हुने तर्क गरे।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले एक्लै चुनाव लडे मात्रै कांग्रेस बलियो हुने बताएका छन्।
चितवन काठमाडौँ प्रजातान्त्रिक संगमको 33औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै कोइरालाले देशलाई सम्हाल्ने लोकतान्त्रिक पार्टी काङ्ग्रेस भएको भन्दै एक्लै चुनाव लडे मात्रै काङ्ग्रेस बलियो हुने बताएका हुन्। उनले पार्टीलाई परिवर्तन गर्दै बलियो बनाउनका लागि जनतामा जानुपर्ने बताए। उनले केही समयदेखि चितवन प्रजातान्त्रिक आन्दोलन भन्दा अलग बाटोबाट हिँडिरहेको र व्यक्तिवाद हाबी भएका कारण चितवनमा पार्टी कमजोर देखिएको जिकिर गरे।
नेपाली कङ्ग्रेस परिवर्तन नभइकन देश परिवर्तन हुन सक्दैन, त्यो हामीहरूले बुझ्न जरुरी छ। त्यसकारण सबभन्दा पहिले नेपाली कङ्ग्रेसलाई जनतासित जोड्ने काम हामीहरूले गर्न सक्यौँ भने नेपाली कङ्ग्रेस परिवर्तन भएर अगाडि जान्छ। त्यसपछि देशलाई पनि हामी परिवर्तन गर्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु।
चितवनका क्षेत्र, पालिका, वडा मात्र नभई टोलमा समेत व्यक्तिवादी चरित्र हाबी हुँदा पार्टी संगठन कमजोर हुँदै गएको उनको भनाइ थियो। नेता कोइरालाले देशको आर्थिक स्थिति विदेशीसँग ऋण लिएर कर्मचारीलाई तलब खुवाउने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरे।
तनहुँको म्याग्दे गाउँपालिकाले पृथ्वी राजमार्ग केन्द्रित होटलहरूको अनुगमन सुरु गरेको छ। राजमार्गमा सञ्चालित होटलहरूमा अखाद्य वस्तु तथा म्याद गुज्रिएका पेय पदार्थको बिक्री वितरण बढेको जनगुनासो बढेपछि गाउँपालिकाले अनुगमन सुरु गरेको हो। अनुगमनका क्रममा टोलीले विभिन्न होटलहरूबाट थुप्रै अखाद्य तथा म्याद गुज्रिएका वस्तुहरू फेला पारेको छ।
तनहुँको म्याग्दे गाउँपालिकाले पृथ्वी राजमार्ग केन्द्रित 2 दर्जन बढी होटल तथा पसलहरूको अनुगमन गरेको छ। गाउँपालिकाले अनुगमनका क्रममा म्याद गुज्रेका तथा अखाद्य वस्तुहरूसँगै गुणस्तरहीन चकलेट, खाने तेल, बिस्कुट, मसला, पेय पदार्थ फेला पारेको छ। समितिले अखाद्य तथा म्याद गुज्रेका कमसल सामग्री जफत गरी नष्ट गरेको छ। राजमार्गमा अखाद्य वस्तु तथा म्याद गुज्रेका सामग्रीको बिक्री वितरण बढ्दो भएको जनगुनासो बढेपछि गाउँपालिकाले अनुगमन सुरु गरेको हो। अनुगमनका क्रममा राजमार्गका अधिकांश होटल तथा पसलहरू दर्ता बिनै सञ्चालन भएको पाइएको छ।
पहिला त उपभोक्ताहरू पनि सचेत हुनुपर्ने, त्योभन्दा पनि खास गरेर बिक्री गर्ने विभिन्न व्यवसाय गर्ने चाहिँ व्यापारीहरू पनि आफूले सामान किन्दाखेरि चाहिँ म्याद भए नभएको डेटहरू राम्रोसँग हेरेर चाहिँ यो किन्ने वस्तुहरू किनबेच गर्नुपर्ने चाहिँ भएको देखिन्छ। त्यही आधारमा गाउँपालिकाले, म्याग्दे गाउँपालिकाले यहाँ भएका विभिन्न हाम्रो चाहिँ पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूलाई सचेत गराउँदै केही कमी कमजोरी भएकोमा चाहिँ अब त्यसलाई ती खाद्य वस्तुहरूलाई नष्ट गर्दै पनि आइरहेको छ।
अनुगमनका क्रममा ठूलो मात्रामा म्याद गुज्रिएका सामान भेटिएको भन्दै होटल तथा पसलहरूले नागरिकको स्वास्थ्यमा खेलवाड गरेको अनुगमन समितिको भनाइ छ। अखाद्य वस्तुको बिक्री वितरण कार्य बन्द गर्न तथा व्यवसायमा सुधार ल्याउन विभिन्न सचेतनामूलक कार्यक्रम तथा अनुगमनलाई निरन्तरता दिने गाउँपालिकाले जनाएको छ।
आज हामीले म्याग्दे गाउँपालिकामा जुन होटल र किराना पसलहरूमा अनुगमन गऱ्यौँ। अनुगमन गर्दाखेरि गाउँपालिकाले सोचेभन्दा फरक तरिकाबाट हामीले नतिजा प्राप्त गरेका छौँ र जुन नतिजाले गर्दाखेरि आगामी दिनमा म्याग्दे गाउँपालिकामा सञ्चालन भएका होटल, किराना पसलहरूलाई अझै कानुनी दायरामा ल्याउनलाई गाउँपालिकाले नयाँ नीति तयार गरी अगाडि बढ्नेछौँ र अनुगमन कार्यलाई उपाध्यक्षज्यूको पनि निर्देशन भइसकेको छ र हामी थप प्रभावकारी रूपमा अगाडि बढ्नेछौँ।
अनुगमनका क्रममा देखिएको अवस्था थोरै अन्जानमा र धेरै लापरवाहीका कारण भएको पाइएको खाद्य अनुसन्धान अधिकृत ज्योति आचार्यले बताए। व्यवसायीले म्याद गुज्रिएको सामान छुट्टै राख्नुपर्ने भन्दै उनले बिक्री गर्ने ठाउँमा राखी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेको बताए। डिलरले म्याद गुज्रिन लागेको सामान पसललाई बिक्री गरेको समेत भेटिएकाले त्यस्तो नगर्न पहिलो पटक सचेत गराई नष्ट गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय तनहुँले जनाएको छ।
यस संयुक्त बजार अनुगमन जो उपाध्यक्षज्यूको नेतृत्वमा भएको थियो संयोजनमा, यसमा चाहिँ हामीले म्याग्दे 6 का विभिन्न क्षेत्रहरू तुरतुरे अनि त्यसपछि छबिसे, अकाला लगायतका मुख्य चाहिँ राजमार्ग छेउछाउका होटलहरू र खाद्य पसलहरूमा अनुगमन गर्दाखेरि म्याक्सिमम रूपमा पेय पदार्थमा चाहिँ म्याद गुज्रिएका पेय पदार्थहरू भएको पाइयो। अब यसमा दुईवटा कुरा मुख्य रूपमा आएका छन्।
जो चाहिँ नजिकका डिलरहरूले नै म्याद गुज्रिन लागेको सामान यहाँ दिएर र यहाँका जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा नपाएर त्यो कुरा राखेको भन्ने एउटा आएको छ। र अर्को चाहिँ भने पछाडि लामो समयसम्म त्यो एउटा फिफो जुन हुन्छ, फर्स्ट इन फर्स्ट आउट भन्छ, जुन सुरुमा किनेको ल्याएको बिक्री गरे होइन खरिद गरेको खाद्य पदार्थ चाहिँ सुरुमै बिक्री गर्ने एउटा सेड्युल पनि नबनाएर त्यो चाहिँ थन्किएर बसेको अवस्थामा म्याद गुज्रिएको पनि पाइएको छ।
राजमार्ग केन्द्रित होटल तथा पसलहरूमा यात्रुले हतारमा किनमेल गर्ने हुँदा गुणस्तरीय छ छैन भन्ने समेत हेर्न नभ्याउने तथा मूल्यमा पनि फरक पर्ने हुँदा त्यसलाई नियन्त्रण गर्न अनुगमन तीव्र पारिएको गाउँपालिकाले जनाएको छ। अनुगमन टोलीले अखाद्य सडेगलेका वस्तु नियन्त्रणमा लिँदै होटल तथा चिया नास्ता पसलमा सरसफाई बढाउन समेत निर्देशन दिएको छ। म्याग्दे गाउँपालिका 6 अन्तर्गत छबिसे, अकला, तुरतुरे लगायत राजमार्गमा रहेका होटल तथा पसलहरूमा अनुगमन गरिएको हो। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका 4 र 18 स्थित महेन्द्रनगरका स्थानीयले सेफ्टी ट्याङ्कीको पानी ढलमा मिसाउन पाउनुपर्ने माग राख्दै आन्दोलन गरेका छन्। महेन्द्रनगर बजारमा निर्माणाधीन ढलमा केही स्थानीयले नाली फोडेर सेफ्टी ट्याङ्कीको पानी सिधै ढलमा मिसाएको भन्दै नगरपालिकाले पाइप काट्ने काम गरेको थियो। नगरपालिकाले गरेको अवरोधको विरोध गर्दै स्थानीय आन्दोलित भएका हुन्।
कञ्चनपुरको महेन्द्रनगरका केही स्थानीयले नगरपालिकाले सेप्टी ट्याङ्कीको पानी ढलमा मिसाउन अवरोध गरेपछि स्थानीय आन्दोलित भएका छन्। आफूहरूले करोडौं लगाएर बनाएको घर सिलापका कारण जीर्ण बन्ने र घरभित्रै दुर्गन्ध फैलिएको भन्दै अप्ठ्यारो परेको उनीहरूको भनाइ छ। स्थानीयले समस्या समाधानका लागि नगरपालिकाले सेप्टी ट्याङ्कीको पाइप ढलबाटै निकास गर्न दिनुपर्ने माग राखेका छन्।
जुन हाम्रो घर पछाडि सेप्टे टङ्की छ नि, त्यो सेप्टे टङ्कीको त्यो अब बाहिर निकासा हुने जो एउटा पाइप हालेको छ नि त नालीमा, पानीको बाथरुम र सेप्टे टङ्कीको पाइपलाई चाहिँ नि त्यहाँको ठेकदारले नराख्न दिने।
पानी आउँछ।
त्यो पानी हाम्रो बाथरुमको पाइपमा जम्मा भए त घर त पुरा सिला पाएर त करोडौँ लगाएर बनाएको घर त फुटिहाल्यो, संरचनाको त अर्थै भएन नि।
सेफ्टी ट्याङ्कीको पानीको नालीको समस्या हो, त्यसलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो भनेर हामी आएको। यहाँ कोही पनि सुनिरहेन, काम पनि रोकिरहेनन्। अनि उहाँ पनि हुनुहुन्न, यता यहाँ हुनुपर्ने हो कार्यालयमा, उहाँ पनि छैन। आइतबारसम्म मिटिङ राखेर भनेर कुरा पनि गरेको हामीले अहिलेसम्म केही कुरा पनि भएको छैन।
नगरपालिकाले हाल ढलमा मिसाइएका सेप्टी ट्याङ्कीको पानीका पाइप काटिरहेको छ। सेप्टी ट्याङ्कीको पानी सिधै ढलमा मिसाउँदा हुन सक्ने स्वास्थ्य समस्या एवं महामारीलाई मध्यनजर गर्दै सेप्टी ट्याङ्कीको पानी ढलमा मिसाउने पाइप काट्न थालेको हो। उता अन्य केही बजारवासीले भने सेप्टी ट्याङ्कीको पानी ढलमा मिसाउँदा बजार दुर्गन्धित भएको भन्दै नियन्त्रण गर्न माग गरेका छन्।
यो पुरै बजार दुर्गन्धित हुन्छ। यो चाहिँ सम्बन्धित पक्षले समयमै ध्यान दिनुपर्ने कुरा हो। यहाँ मात्रै नभएर अरू अरू गल्लीमा पनि जहाँ जहाँ काम भएको छ त्यो सबै ठाउँमा हेर्नुपर्ने देखिन्छ। मैले तपाईँको यो बागवानीको खोलाहरूमा पनि यो पाइपहरू छोडेको छ भने त्यो पनि गलत कुरो हो। यो तपाईँको एकदम सेफ्टी राख्ने कुरा हो। अनि तपाईँको यो ड्रेनेजलाई चाहिँ यो नालामा हालिनु हुँदैन, यो धेरै गलत कुरा हो।
नगरपालिकाले पटक पटक उक्त कार्य नगर्न सूचना प्रकाशन र माइकिङ गर्दा पनि केही व्यक्तिले सेप्टी ट्याङ्कीको पानी ढलमा मिसाएपछि नगरपालिकाले ढलमा मिसाएका सेप्टी ट्याङ्कीका पाइप काटेर जफत गरेको थियो। सेप्टी ट्याङ्कीको फोहोर पानी ढलमा मिसाई खोलामा समेत दुर्गन्ध फैलिएको भन्दै सेप्टी ट्याङ्कीको फोहोरलाई नगरपालिकाले न्यूनतम करमा सफाई गरिदिने स्थानीय जनप्रतिनिधिले बताएका छन्।
त्यसलाई बरु कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँतिर नगरपालिका चासो हुनुपर्ने स्वाभाविक नै हो। बरु त्यसलाई हामीले उठाएर सुपथ उसमा अब के कति मिनिमाइज गर्न सकिन्छ राजस्वमा, त्यो पैसा बरु अब भोलिको दिनमा उहाँहरूले पटक पटक त्यो सफाइ गर्नुपर्ने अवस्था पनि देखिन सक्छ, नहुने चाहिँ होइन। तर त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, दर रेट परिवर्तन कसरी गराएर भए पनि त्यसलाई मिनिमाइज गर्नुतिर जान्छौँ हामी। तर त्यो ढलमै पानी चाहिँ हाल्नुपर्छ भन्ने पक्षमा चाहिँ नगरपालिका छैन।
उता भीमदत्त नगरपालिकाले ढलान भइसकेको ढलमा समेत केही स्थानीयले सेप्टी ट्याङ्कीको पानी मिसाएको पाइएको र ती पाइप निकाल्ने काम भएको जनाएको छ। सेप्टी ट्याङ्कीको पानी खुल्ला रूपमा ढलमा मिसाउँदा महामारी फैलने जोखिम भएकाले बजारवासीको समस्या समाधान र सेप्टी ट्याङ्कीको पानीका कारण जनस्वास्थ्यमा असर नपरोस् भनी छलफलबाट समस्या समाधान गर्ने नगरपालिकाले जनाएको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
11औं नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2023 शनिबारबाट काठमाडौँमा सुरु भएको छ। मानव अधिकार चलचित्र केन्द्रको आयोजनामा सुरु महोत्सवको राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले उद्घाटन गरे। सो क्रममा उनले चलचित्र वृत्तचित्र मार्फत मानव अधिकार सम्बन्धी जनचेतना जगाउने काम प्रभावकारी हुने बताए। मानव अधिकार आयोगले पनि मानव अधिकार सम्बन्धी जनचेतना जगाउन वर्षभरि विभिन्न स्थानमा 75वटा कार्यक्रम गर्ने लक्ष्य राखेको उनले जानकारी दिए।
चाहिँ वर्षभरि 75वटा चाहिँ कार्यक्रम राखेर 75वटा कार्यक्रम गरौँ भन्ने पनि कुराहरू पनि हामीले गरिराखेका छौँ। Just we have decided we will work to continue 75 activities in this June activities, 16 days activities program. We have mentioned we are going to take 75 items of protection of gender violation.
महोत्सवमा विभिन्न 26 देशका 54वटा चलचित्र प्रदर्शन गरिने आयोजकले जनाएको छ। विश्वभर खुल्ला आवेदनबाट सङ्कलन गरिएका डकुमेन्ट्री, सर्ट एनिमेसन र फिक्सन गरी 26 देशका 54वटा फिल्महरू महोत्सवका लागि छानिएका छन्। तिनै सिनेमाहरू महोत्सवमा प्रदर्शन हुने आयोजकले जनाएको छ। महोत्सव मङ्सिर 26 गते चल्नेछ।
नेपालमा सुन तस्करी मौलाउँदो छ। पछिल्लो 3 दिनमा 24 किलो सुन बरामद भएको छ। सीमा नाकामा प्रविधियुक्त चेक जाँच, विमानस्थल र कर्मचारीहरूमाथि निगरानी मात्र गर्न सके अवैध सुनको तस्करी न्यूनीकरण हुने देखिन्छ।
सुन खानी नै रित्तिने गरी नेपालमा सुन तस्करी बढेको छ। 33 किलो सुनबाट सुरु भएको सुन तस्करीको चर्चा सेलाउने कुनै छाँटकाट छैन। सरकारले चाहेका बेला सुरक्षा निकायले कहिलेकाहीँ एकाड बाहेक अवैध सुन तस्करमा नजर पुग्न सकेको छैन। विमानस्थलबाट बरामद 61 किलो सुन र भेप मार्फत ल्याइएको 9 किलो सुन तस्करी कसरी भयो भन्ने ज्वलन्त उदाहरण हो। र नेपालमा भइरहेको सुन तस्करीको श्रृङ्खलालाई अझै बढी उदाङ्गो बनाएको छ पछिल्लो केही दिन यता एयरपोर्टदेखि सडक सडकमा भेटिएको ठुलो परिमाणको अवैध सुनले। मङ्सिर 19 गते प्रहरीले न्यु रोडको सुन पसलमा छापा मारेर झन्डै 8 किलो सुन बरामद गर्यो। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले ओमपाल गोल्ड सपमा छापा मार्दा 7 किलो 800 ग्राम सुन बरामद गर्यो। यदि यसरी नै खोज तलास गर्ने हो भने सुन पसलका सटरभित्र कति सुन लुकेर बसेका होलान्। बिहिबार राति फ्लाइ दुबईको उडानबाट काठमाडौँ आएका गोर्खाका चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद भयो। गोर्खामा भेडा चराउँदै काठमाडौँमा मासु पसल सञ्चालन गरिरहेका उनले सुन बोक्ने काम कसरी थाले? उनी एक वर्षमा 5-5 पटक दुबई नेपाल ओहोर दोहोर गर्दा पनि सुरक्षा निकाय, प्रशासन, भन्सार लगायतका अड्डाहरूले किन देखेनन्? यो विषयलाई सामान्य रूपमा किन्तु परन्तु लिन सकिँदैन। शुक्रबार बिहान काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाबाट 2 किलो सुन बरामद भयो। उक्त सुन चीनबाट रसुवा नाका हुँदै नेपाल आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको अनुमान छ। यसरी हरेक नाकाबाट तस्करहरूले सुन सप्लाई नगरेका होलान्। करिब 3 दिनको अवधिमा काठमाडौँ उपत्यकाभित्रको विभिन्न स्थानबाट 24 किलो सुन बरामद भयो। यसले स्वतः के पुष्टि गर्छ भने सुन तस्करी हरेक दिन भइरहेको छ, तर हाम्रो सुरक्षा निकाय, भन्सार कार्यालय र सरकारले देखेको नदेखे झैँ गरिरहेका छन्। अब कुरा गरौँ सुन तस्करी कसरी नियन्त्रण गर्ने। हामीले नेपाल प्रहरीका केही पूर्व उच्च अधिकारीहरूसँग सुरक्षा निकाय, भन्सार कार्यालयदेखि सरकारसम्मले अपनाउनु पर्ने प्रोटोकलका बारेमा जानकारी लिन प्रयास गरेका छौँ। उनीहरूले दिएको जानकारी अनुसार तस्करी न्यूनीकरणको लागि आवश्यक प्रोटोकललाई यसरी हेर्न सकिन्छ। 1. भन्सार, राजस्व अनुसन्धान लगायतका निकायमा योग्य व्यक्तिलाई नियुक्त गर्ने। 2. अन्य मुलुकसँग कानुनी सहायताको वातावरण निर्माण गर्ने। 3. सीमा नाकामा प्रविधियुक्त चेक जाँचको व्यवस्था गर्ने। 4. विमानस्थल वा नाकाका हरेक स्थानमा खटिएका कर्मचारीहरूमाथि प्रविधि सहितको निरीक्षण तथा निगरानी गर्ने। 5. सुन तस्करी अनुसन्धान गर्न निश्चित समयका लागि विभिन्न निकायसहित टास्क फोर्स निर्माण गर्ने, नाकि उच्च स्तरीय छानबिन आयोग गठन गर्ने। 6. प्रहरीमा सुन तस्करीमा निगरानी बढाउन छुट्टै ब्युरो निर्माण गर्ने। 7. सूचना तथा प्रविधिमा सरकारको लगानी बढाउने र 8. सरकारबाट निष्पक्ष अनुसन्धानमा सहजीकरण गर्ने।
बुझ्ने कर्मचारी खटाउनु पर्यो। नम्बर 2 मैले हेरेको तपाईँको हाम्रा नाकाहरू के पनि छैन। नाकामा प्रविधि त त्यहाँ खडा गरिदिनु पऱ्यो नि। त्यो सिसिटिभी लगायतका कुराहरू होला। त्यो प्रविधि भनेको ठुलो प्रविधि होइन कि हाम्रो पैसाले धान्न सक्ने। कमसेकम कर्मचारीहरूमाथि पनि प्रपरली निगरानी भएन कि, उनीहरूमाथि पनि उनीहरूको बदमासी हेर्ने कोही पनि भएनन् कि, यति मात्रै गर्दाखेरि पनि मलाई के लाग्छ भनेपछि केही न केही हदसम्म नियन्त्रण हुन्छ। अब शून्य चाहिँ कहिले पनि हुँदैन नेपालमा यो सुन तस्करी।
सूचना डेभलप गर्ने संयन्त्रलाई चाहिँ नि स्रोत साधन सम्पन्न बनाउनु पर्यो। कमजोर छ यहाँ त। आवश्यकता अनुसार विभिन्न दरबन्दीका व्यक्तिलाई ल्यायो राख्यो, न तिनीहरूमा दक्षता छ हैन, न चाहिँ नि त्यो अपराधलाई डिल गर्न सक्ने चाहिँ नि स्किल छ हैन, प्रशिक्षण पनि ल्याए हुँदैनन्। त्यसरी हुँदैन। ह्युमन ट्राफिकिङ रोक्नको लागि पनि ब्युरो स्थापना भएको छ। त्यस्तै तस्करीका यी घटनाहरूलाई सम्बोधन गर्नको लागि प्रभावकारी तवरले अनुसन्धान गर्नको लागि एउटा डेडिकेटेड चाहिँ नि विङ चाहिँ नि बनाउनु पर्यो।
पछिल्लो समय नेपालमा सुन तस्करीको क्रम बढिरहेको छ। नेपालमा फेरि सुन तस्करहरू सक्रिय भएका हुन् कि सुरक्षा चेक जाँच कडा भएको हो, कारण जे होस् सुन धमाधम भेटिरहेको छ, तर अक्सर सुनको मालिक भेटिएको छैन। यसरी नाका तथा विमानस्थलबाट धमाधम सुन आउँछ भने हात हतियार आउन सक्दैन, अन्य अवैध वस्तु आउन सक्दैनन्। बेलैमा सरकारले उचित प्रोटोकल नबनाए नागरिकको शान्ति सुरक्षामा जोखिम पैदा हुने सम्भावना बढेको छ।
स्वतन्त्र युवाहरूको एक समूहले एनसेल कार्यालय अगाडि विरोध प्रदर्शन गरेको छ। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै उनीहरूले लैनचौर स्थित एनसेलको कार्यालयमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले छानबिनको नाममा नाटक मञ्चन बन्द गर, राज्यको कर छल्न पाइँदैन, भ्रष्टाचारीलाई चोख्याउने छानबिन समिति मान्दैनौँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले एनसेल प्रकरणमा ठूला दलका नेताहरूको संलग्नता रहेको समेत आरोप लगाएका थिए। एनसेलको 80% सेयर नेपाल बाहिरै बिक्री भएपछि सो विषयमा सरकारले अनुसन्धान गर्न समिति समेत बनाएको छ। संसदीय समितिले एनसेल सेयर खरिद बिक्री रोक्न निर्देशन समेत दिइसकेको अवस्था छ।
यस वर्षको कविडाँडा आख्यान पुरस्कार मनु उपन्यासलाई दिइएको छ। कविडाँडा साहित्य समाज चितवनले चितवनको सौराहामा एक कार्यक्रमका बीच कविडाँडा आख्यान पुरस्कार समालोचक तथा उपन्यासकार डाक्टर देवी प्रसाद सुवेदीको मनु उपन्यासलाई प्रदान गरेको हो। उक्त पुरस्कार लाल मीना फाउन्डेसनकी अध्यक्ष मीना लामिछाने र कविडाँडा साहित्य समाज चितवनका अध्यक्ष एलबी छेत्रीले संयुक्त रूपमा प्रदान गरेका हुन्। सुवेदीलाई 1,25,000 नगद सम्मान पत्रसहित दोसल्ला उडाएर उक्त पुरस्कार प्रदान गरिएको हो। समाजले उक्त पुरस्कारका लागि गत भदौ 23 गते 10वटा उत्कृष्ट आख्यान कृतिको सूची सार्वजनिक गरेको थियो। त्यसपछि दोस्रो चरणमा उत्कृष्ट 5वटा कृतिको सूची सार्वजनिक गरेको थियो। सूचीमा सुवेदीको मनु उपन्याससहित जानुका खतिवड़ाको आतो ओडा, विवेक ओझाको ऐठन, रामलाल जोशीको बाआमा, अशोक थापाको सन्तापको धुन, गोपी सापकोटाको चिसो बाफ, मनोज चौधरीको टुवारा, सञ्जय बेस्तको माताको घर, हरिबल काफ्लेको यशोधरा र रेणुका जीसीको सनेस रहेका थिए। मनु उपन्यासले खेमलाल हरिकला समाज कल्याण प्रतिष्ठानले प्रदान गर्ने पद्मश्री पुरस्कार 2079 पनि प्राप्त गरेको छ। विक्रमसम्म 2060 सालमा स्थापना भएको कविडाँडा साहित्य समाजले नियमित रूपमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम गर्दै आइरहेको छ।
पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। पशुपतिनाथ मन्दिर परिसरमा आइतबार रातिदेखि सुरु हुने बाला चतुर्दशी पर्वका लागि सम्पूर्ण तयारी पूरा गरेको कोषले जनाएको छ। आफ्ना दिवंगत भएका पितृहरूको सम्झनामा मृतकका आफन्तहरूबाट रातभर दीप प्रज्वलन गरी भोलिपल्ट सदबेज छर्ने भएकाले उनीहरूको सुरक्षादेखि सहज ढङ्गले कार्य सम्पन्न गर्ने सम्मको व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका संस्कृति महाशाखा प्रमुख गौरीशङ्कर पराजुलीले जानकारी दिए। उनले नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा मूल शिविर बनाई संयुक्त सुरक्षा योजना अनुसार भक्तजनको सुरक्षाका लागि सदबीज मार्ग र बत्तीबाली बस्ने स्थानमा पर्याप्त सुरक्षाकर्मी खटाइने जानकारी दिए।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू र नेपाल सरकारका चारवटै सुरक्षा निकाय नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र पशुपति क्षेत्र विकास कोषको बिचमा हामीले संयुक्त मिटिङ गरिसकेको अवस्था छ। र भक्तजनहरूलाई विशेष गरी यो पटकदेखि हामीले अझै सुविधा दिउँ भनेर सामान्यतया त हाम्रो विगतको परम्परा त यो खुल्ला आकाशमा नै बसेर बत्ती बाल्ने भन्ने हो।
कोषले आउँदो सोमबार सदबेज छर्दा विभिन्न नियम पालना गर्न भक्तजनलाई अनुरोध समेत गरेको छ। कोषले ढुङ्गा छापेको ठाउँमा सदबेज नछर्न र वृक्षारोपण भएको ठाउँ र बिरुवाको संरक्षण गर्न तथा बालबालिकाको साथमा परिचय पत्र राख्न आग्रह गरिएको छ। कोषले कैलाश चौरमा पाल राखी बत्ती बाल्न नपाइने तर सदबेज भने छर्न पाइने जनाएको छ। बत्ती बाल्नका लागि कैलाशको फेदी, पशुपतिनाथ मन्दिर परिसर, पशुपति कोर क्षेत्र, हंस मण्डप चौर सहित बागमती नदीको खाली किनारमा व्यवस्था गरिएको कोषले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सरकारले मात्रै महिलामाथिको विभेद अन्त्य गर्न नसक्ने बताएका छन्। नेपाल प्रेस युनियनले शनिबार काठमाडौँमा आयोजना गरेको समान सहभागिताका लागि सञ्चारकर्मीको भूमिका विषय कार्यक्रममा मन्त्री आचार्यले महिलामाथिको विभेद अन्त्य गर्न समाजमा सचेतना ल्याउनु पर्ने र सरकारले संविधानमा उल्लेख कानुन कार्यान्वयनमा जोड दिनुपर्ने बताएका हुन्। उनले संविधानमा उल्लेख समावेशीको विषयलाई कार्यान्वयनमा लैजान सरकारवाला सबै गम्भीर हुनुपर्नेमा जोड दिए। मन्त्री आचार्यले निर्वाचनमा पनि दलहरूले समानुपातिक ढंगले महिलाहरूलाई स्थान दिन नसकेको जिकिर गरे। उनले महिला विभाग खारेज गर्ने निर्णय आफू मन्त्रालय आउनुभन्दा पहिले नै भएको जानकारी दिए।
महिला विभाग खारेज भयो भनेर यो वास्तवमा म आउनुभन्दा पहिल्यै त्यो प्रस्ताव गइसकेको रहेछ र अहिले तीन तहको सरकार, स्थानीय तहमा एउटा महिला सेल छुट्टै राखेको छ। यद्यपि त्यति कारगर त्यो रहन्छ, मैले निर्देशन पनि गरेको छु।
कार्यक्रममा प्रेस युनियनका अध्यक्ष शिव लम्साल लगायतले सञ्चार गृहमा महिला सञ्चारकर्मीले सहज रूपमा काम गर्ने वातावरण निर्माण गर्नुपर्ने र अनुगमन निरन्तर हुनुपर्नेमा जोड दिएका थिए। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलमा शनिबार धनगढी एफसीले स्पोर्टिङ इलामसँग बराबरी खेलेको छ। पहिलो हाफमा 2-0 पछि परेको स्थितिलाई उल्टाउँदै धनगढीले इलामसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलको 44औं मिनेटमा फोडे कमाराले गोल गर्दै इलामलाई सुरुवाती अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा उमर थियोमले गोल गर्दै इलामको अग्रतालाई दोब्बर बनाएका थिए। धनगढीले दोस्रो हाफमा सुधारिएको प्रदर्शन गर्यो। खेलको 68औं मिनेटमा यमले पेनाल्टीमा गोल गर्दै धनगढीलाई खेलमा फर्काउने संकेत गरेका थिए। बेन्चबाट मैदान छिरेका ओलावाले अफिजले हेडमार्फत धनगढीलाई बराबरीमा ल्याएका थिए। 83औं मिनेटमा फोफोनाको क्रसमा अफिजले हेडमार्फत सुन्दर गोल गरेका थिए। दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको धनगढी शीर्ष स्थानमा फर्किएको छ। पोखरा थन्डरसँग अङ्क बराबरी गरेको धनगढी बढी गोल गरेको आधारमा शीर्ष स्थानमा उक्लिएको हो। इलामसँग अङ्क लिँदै धनगढीले 8 अङ्क जोड्यो। समान अङ्क भएको पोखरा दोस्रो स्थानमा छ। इलामले तालिकामा 5 अङ्क जोडेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुशासनको गफ नारामै सीमित, भ्रष्टाचार नियन्त्रणमा सरकार असफल, अख्तियारले ठुला माछा समात्न सकेन, सरकारकै संयन्त्र शङ्काको घेरामा नागरिकको आक्रोश।
सङ्घ र प्रदेश सरकार बीचको लडाईँ पेचिलो बन्दै अधिकार नपाएपछि मुख्यमन्त्रीहरू पुनः काठमाडौँ केन्द्रित, प्रधानमन्त्रीकै कारण सङ्घीयता धरापमा परेको आरोप।
विज्ञान तथा प्रविधिको उत्पादन नै समाजमा अभिशाप बन्दै, सामाजिक सञ्जालको दुरुपयोग चिन्ताको विषय, मोबाइलको लतले बालबालिकाको स्वास्थ्यमा असर।
प्राइम समाचार अब विस्तारमा। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।